जय श्री कृष्ण। नमस्कार सम्पूर्ण महानुभावहरूमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2019 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विक्रम सम्वत 2019 साल आउनै लागेको छ र यो अवस्थामा तपाईको ग्रह गोचर अनुसार भाग्य भविष्य कस्तो रहनेछ, कुन ग्रहले कस्तो प्रभाव पार्नेछ लगायतका कुराहरूमा हामी विश्लेषण गरी वार्षिक भविष्यफल बताउनेछौँ। त्यस्तै गरी समग्र ग्रह गोचर अनुसार यो वर्ष कस्तो रहनेछ भन्ने बारे पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। राशिफलमा मुख्य गरी तपाईँका यो वर्ष सबल पक्षहरू के रहनेछन्, कमजोर पक्ष के के देखिनेछन् र कुन उपाय गर्दा यो वर्षलाई अझ बढी उपलब्धिमूलक बनाउन सकिन्छ, ग्रह शान्तिका लागि के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ वा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै कुनै प्रश्न भए तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुनेछ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू यो च्यानल मार्फत निरन्तर प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले विक्रम सम्वत 2019 सालको वर्षभरिको मुख्य चाडपर्व, दिन तथा शुभ साहित्यहरूबारे पनि भिडियो बनाएका छौँ, जसमा दसैँ, तिहार अनि बुद्ध पूर्णिमा लगायत अरू लोसार जस्ता चाडपर्व कहिले पर्छन्, कुन कुन दिन पर्छन्, त्यस्तै गरेर महत्त्वपूर्ण दिनहरूको बारेमा हामीले भिडियो बनाएका छौँ। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो जन्ममिति र समय अनुसार आफ्नो भाग्य र भविष्य हेर्न, जन्मकुण्डलीमा ग्रहको अवस्था कस्तो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो बालबच्चाको चिना टिप्पण बनाउन चाहनुहुन्छ वा कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क नम्बरमा, हाम्रो सम्पर्क नम्बर 9842219735, यसमा भाइबर, इमो र वाट्सएप पनि छ, यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। तुला राशि। तुला राशिको लागि यो वर्ष मुख्य ग्रहहरू राहु सप्तम भावमा, केतु शिरमा, शनि चतुर्थ भावमा र बृहस्पति छैटौँ भावमा गोचर गर्नेछन्। धनको सम्बन्धमा सुरुका दिनमा केही कठिनाइहरू आउनेछन्, तर आवश्यकताहरू भने तपाईँका पुरा भइरहनेछन्। घर जग्गा खरिद बिक्री गर्दा सावधानी अपनाउनुहोला। प्रेम सम्बन्धका साथसाथै यो वर्ष विवाहित जीवनमा ठुलो परिवर्तन आउने योग देखिन्छ। जो व्यक्ति अझै अविवाहित हुनुहुन्छ उहाँहरूका लागि विवाह गर्ने अवसर आउनेछ। गुरु, शनि, राहु र केतु ग्रहहरू अनिष्ट फलदायी हुने हुनाले केही हानि नोक्सानी भने बढ्ने, शरीरमा रोगले घर बनाउने र आर्थिक समस्याले सताउने खालका र शत्रु बढ्नाले भय र त्रास र पीडाको अवस्था आउने अवस्था देखिन्छ। र यस्तो अशुभ फल प्राप्त हुने हुँदा शुभ फल प्राप्तिका लागि बृहस्पति, शनि र राहु र केतुको शान्ति कर्महरू, ग्रह शान्तिका उपायहरू गर्नु राम्रो हुनेछ। व्यापार व्यवसाय र पशुपालनबाट राम्रै नाफा कमाउन सकिनेछ। नोकरीमा तनाव र थुप्रै अपजस खेप्नु परे पनि सामाजिक क्षेत्रबाट भने यहाँलाई मान सम्मान मिल्नेछ। यस वर्ष सन्तान सुख मिल्नका साथै पवित्र तीर्थस्थलको भ्रमण हुनेछ। वर्षको अन्त्यतिर अप्रत्याशित ठुलै धन लाभ हुने देखिन्छ, निकै राम्रो फाइदा हुने देखिन्छ। शरीरमा आलस्य बढ्नाले अध्ययन कमजोर रहनेछ। दाम्पत्य जीवनमा थोरै समस्या बढ्नेछ। आफन्तमा गएको धन वर्षको मध्यभागबाट आंशिक रूपले फर्कन थाल्नेछ। आर्थिक दृष्टिले तपाईँको लागि यो वर्ष साउन, भदौ, पुस र चैत महिना शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 6, शुभ रङ सेतो र निलो, शुभ बार बुधबार र शुक्रबार र शुभ दिशा पश्चिम रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि अथवा यात्रामा निस्किनु अगाडि यहाँले आफ्नो इष्टदेव देवीको प्रार्थना गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। तुला राशिलाई यो वर्ष अढाई शनिको प्रभाव रहने हुनाले अनिष्ट फलबाट बच्न शनि स्तोत्र पाठ गर्ने अथवा श्रवण गर्ने, पिपलमा जल चढाउने र शनिका मुद्रिका अथवा विभिन्न रत्नहरू धारण गर्नु तपाईँका लागि उत्तम हुनेछ। हजुर, समग्रमा हामीले यो वार्षिक ग्रह गोचर अनुसार वार्षिक भविष्यफल र मेषदेखि मीनसम्मको सम्पूर्ण भविष्य फल प्रस्तुत गरे। ग्रहले विभिन्न कुराहरू बताए पनि तपाईले आफ्नो सोच सकारात्मक बनाएर र कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेवको पूजा आराधना गरेर र भगवानसँग शक्ति मागेर तपाईले काम गर्नुभएमा पक्कै पनि त्यसमा सफलता मिल्नेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा अथवा आफ्नो भाग्य भविष्यको बारेमा जानकारी लिन चाहेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष सुखद रहोस् र प्रगति उन्नति हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सकोस् भन्ने कामना गर्दै नयाँ वर्ष विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।